बच्चा जन्मेबठे 6 महिना पुरा हुन्जेलसम्म आमाको दुध मात्र खुवाउनु पड्डे भयो। उइलाई पानी लै नाइ खुवाउनु पड्डे। उइलाई पानी खानाको सब के बठे आमाको दुधबठे मिल्ने भयो। तबै लेखा उइलाई पानी लै नखुवाइबर 6 महिना जन्मेदेखि 6 महिना पुरा हुन्जेलसम्म आमाको दुध मात्र खुवाउनलाई के भन्ने रहन्छ? पूर्ण स्तनपान हो ब। हो, तखैकी बारेमा छ यही महिना तखै पूर्ण स्तनपान सप्ताह महिना भन्दा त तखैले अब सबै त हो गरन्छ। अब तखैले दुध त नाइ खुवाया बिच।
अब
6 महिनासम्म आमाको दुध मात्र खुवायाबर ऊ बच्चाको दिमाग बठे कति पर्सेन्टको वृद्धिको विकास हुन्छ। 6 महिनासम्म बच्चालाई कुपोषित हुनबठे जोगाउनाइ लेखा, हिष्टपुष्ट बलियो बनाउनाइ लेखा आमाको दुध मात्र खुवाउनु पाउँछ बच्चा जन्मेबठे 6 महिनासम्म। अब आमालाई रात दिन बुनको बुनु जाइरह्यो भने घरलाई गेदो हुने भयो, बुनु आमा ताडी हुने भयो, उ क्याको दुध हुन्छ नानो आमालाई टाइम टाइममा खानु पऱ्यो भए अनुसारको हरियो परियो सागपात। अब कयका नाइ हुने भेरो नान गरा बुनु चोखो चोखो रायो खायो लाएर खेबर तखैका हुने भयो। हम भन्ने भए क्या के खा हमार त पिनुना होइन भन्ने भए आमाले नानो आमाले खाए पऱ्यो बच्चालाई पाइने भेट्या भयो हम त पिने नाइ भयो भन्ने भए दुध नाइ होइन एउटा दुध खुवाइदियो भन्ने भए आमाले टाइम टाइममा हरियो सागपात अन्डा माछा मासु खाइराख्नु पऱ्यो। चटपटा दुध हुने भयो, बच्चालाई निको हुने भयो, आमालाई निको हुने भयो।
6 महिना।
सबैले खा
जन बोला जन बोला
6 महिनासम्म मात्र खुवाउनलाई पूर्ण स्तनपान भन्नान भयो। अब तैको बारेमा छलफल गर्दा स्तनपान भुँडी बच्चालाई आमा कहाँ दुध खुवाउन हेर हम कहाँ खुवाउन हेर फर्स्ट कहाँ खुवाउन हामी हम कहाँ खुवाउन हम त दुई बुन जखाइ हात जखाइ जे हुनु दिन हात अनले मारी यहाँ त्यो छुन कि हम पोइ त जाए त यहाँ छाडुन आफू यहाँ खासमा यहाँ खुवाउनु पराउँछ बच्चालाई हेर देखि बच्चाको मुख दुध कहाँ हाल्ला मुख हेर देखि पुरै दुधको पुरा कालो भएको टाउकोमा चाहिँ कि गोडातिर मारा कति कर यहाँ खुवाउनु पराउँछ। आमा बिगौते दुध दुहुन आउँथ्यो दुहुन्छ कोही कहिले दुहुन्थ्यो कि त? बिगौते दुध नवजात शिशुलाई किन खुवाउनु पर्छ एक घन्टा जाए के गर्नु पर्ने र पहिलो पहिलो बिगौते दुध खुवाउनु पर्ने र यसले पहिलो खोप सरहको काम गर्छ। पहिलो बिगौते दुधले के गर्दै र खोप हम खोप लाउन आउनु प्रत्येक महिना जन्मन्जाए 5 महिनासम्म लगातार लाउनु पर्छ, 9 महिना पछि लाउनु पर्छ, 12 महिना पछि लास्ट 15 महिना पछि लाउनु। अब तबै काम हुने जन्मन्जाइको बिगौते दुध खुवायो भने खोप सरहको काम गर्नुहुन्छ भने बिगौते दुधले रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। बिगौते दुधले के गर्दा र रोगसँग लड्ने क्षमता बढाउँछ। आमाको दुधमा बच्चालाई आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्वहरू हुने हुँदा जन्मेदेखि 6 महिनासम्म शिशुलाई आमाको दुध मात्र खुवाउनु पर्छ। जिम्मा भयो आयो आमाको दुधमा बच्चालाई आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्व हुने रे आमाको दुधमा। अब तपाईँ 6 महिनासम्म शिशुलाई आमाको दुध मात्र खुवाउनु पर्ने र आमाको दुधमा नै शिशुलाई पानीको मात्रा हुने भएकाले पानी पनि खुवाउनु पर्छ पर्दैन पानीलाई नै खुवाउनु पर्छ भुँडी।
ओदी।
शिशुको माग अनुसार अथवा एक दिनमा दिन र रात गरेर 24 घन्टाभित्रमा कम्तीमा 10 देखि 12 पटक आमाको दुध खुवाउनु पर्छ। खुवाउन्छ कोही यहाँ? दिन रात गरेर कति 24 घन्टाभित्रमा कम्तीमा 10 देखि 12 पटक खुवाउँछ कि यहाँ? 6 महिनासम्म त यहाँ खुवाइराख्नु पर्छ। जन्मेदेखि 6 महिनासम्म 10 देखि 12 पटक खुवाइराख्नु पर्छ दिन रात गरेर। आमाको दुध मात्र खुवाउनुपर्छ। 6 महिना पुरा भएपछि बालबालिकालाई।
वा थप खानेकुरा साथै कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि खुवाउनु पर्छ। ल, अब 6 महिना भयो, अब पूर्ण स्तनपान भयो 6 महिनामा धेक्या। अब 6 महिनामा पूर्ण स्तनपान भएपछि नाचा खुवाउनु पऱ्यो। नाचा खाएपछि के अद्दु पड्यो भुण्या उइलाई आमाको दुधका साथसाथै के अद्दु पड्यो भुण्या उइलाई थप खानेकुरा खुवाउनु पड्यो।
स्तनपानकी बारेमा त उनले भुणिसक्याले, थोक्का दुई प्लेट मिला थप्छु। पहिले त स्तनपान भण्या के हो? स्तनपान भण्या के हो? आमाले बच्चालाई, आफ्ना बच्चालाई आफ्नो छातीको दुध खुवाउनलाई के भन्छन्? स्तनपान। पूर्ण स्तनपान भण्या के हो?